रोसी खोलाको माथिसम्म आउँदा हैन बाटो एकदम जर्जर अवस्थामा छ के। सरकारले त खास ध्यान दिनुपर्ने हो, तर अहिलेसम्म केही देखा छैन हैन। बाटो जस्ताको त्यस्तै छ। भर्खर भर्खर कुन कुन ठाउँमा मैले हेरेँ हैन, त्यो डिपिसी गरेको, अरू त केही देखिएन हैन। काठमाडौँ आउँदाखेरि धेरै सास्ती खेपेरै आउनुपर्छ हामीलाई।
विपी राजमार्गमा नेपाल थोकदेखि यहाँ भकुण्डो बीचमा आउनलाई त यति सास्ती छ, मान्छेले धेरै दुःख पाएको छ के। यो सरकारको के गति हो? यो 2 वर्ष भइसक्यो, बाटो केही बन्ने केही चाटेघाट देख्दिनँ अहिलेसम्म, केही पनि छैन। बाटोमा आउँदा न मान्छे मजदुर खसेको छ, केही पनि छैन, भएको छैन के। त्यही भएर सरकारले छिटोभन्दा छिटो सम्बन्धित निकायसम्म यो छिटोभन्दा छिटो पुर्याइदिनु, तपाईँहरू छिटोभन्दा छिटो बाटो बनाउनु हामीलाई अप्ठ्यारो भयो।
यो रोसी लाग्नुभन्दा अगाडिदेखि पनि सानो छ बाटो होइन, अप्ठ्यारो छ, निकै कष्टदायक नै छ यात्रा। अब के भन्छु, अहिलेको आउनेले अब राम्ररी बनाइदियोस्, छिटो बनाइदियोस्, जनताले सहज रूपमा हामी जस्ता व्यक्तिले हिँड्न पाइयोस्।
बाढी लगेको बाटो बन्दैछ, हुँदैछ, अब बालेन सरकारले राम्रै गर्नुहुन्छ भन्ने आश छ हामीलाई।
हामीले त धेरै सास्ती खेलिरहेछौँ नि, हाम्रो लुगाहरू कति ड्यामेज भइरहेछ, हामीले धुलो दिनकै धुलो खाइरहेछौँ। सडकहरू पनि अब छिटो बनाइदिनु पर्यो, बर्खा लाग्न पर्यो, हामी दिनकै आउने जानेहरूलाई नि सास्ती भइसक्यो।
चाँडो नबनाउँदाखेरि मान्छेको कस्तो असर पर्यो, कति तक दुख तकलिफ पर्यो, जनतालाई कस्तो सास्ती पर्यो। यो छिटो तत्काल बनाइदिनु पर्यो।
बाटोको अवस्था धेरै जटिल छ क्या सर। हामीलाई आउँदा अहिले यस्तो व्यवहार विवशमा परेको छु। हाम्रो बालन सरकारले भन्नुहुन्छ सक्नुहुन्छ, धेरैभन्दा धेरै अलिकति पहल गरिदिनु त्यो रोडलाई। हामीलाई धेरै गाह्रो भइरहेछ। गाडी बिग्रेपछि बास बस्नुपर्छ, पैसा गोजीमा हुँदैन, कहाँबाट तिर्नु।